निर्माता, निर्देशक तथा अभिनेता बिराज भट्टले चलचित्र विकास बोर्डबाट आफ्नो सुपरहिट फिल्म 12 गाउँको दोस्रो श्रृङ्खला निर्माणका लागि निर्माण इजाजत लिएका छन्। बिराजले पुस 11 गते 12 गाउँ 2 शीर्षकमा निर्माण इजाजत लिएका हुन्। फिल्मको बजेट 1 करोड रुपियाँ उल्लेख गरिएको छ। बिराज भट्ट फिल्म प्रोडक्ट्स प्रणालीको ब्यानरमा निर्माण हुने फिल्ममा कथा निर्देशन बिराजकै हुने उल्लेख गरिएको छ। कलाकारमा बिराजसहित समिर भट्ट र सनिसा भट्टराईको नाम उल्लेख छ। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार 12 गाउँको पहिलो भागले 20 करोड हाराहारी बक्स अफिसमा कमाइ गरेको छ। पहिलो फिल्म सुपरहिट भएपछि बिराजले दसैँकै बेलामा दोस्रो श्रृङ्खला निर्माण गर्ने घोषणा गरेका थिए। यो फिल्मबाट उनका छोरा समीरसहित पूर्व मिस इन्टरनेसनल न्यासी खड्काले डेब्यू गरेका थिए। बिराजले दर्ता गरेको 12 गाउँ 2 को कलाकारको नाम न्यासीको नाम उल्लेख गरेको छैन।